केही भन्नु थियो कि?
ए, केही छैन बाबु, असाध्यै राम्रो भयो,
आज व्रतबन्धमा रमाइलो भयो।
रमाइलो भयो, बेसरी रमाइलो भयो। यस्तै हाम्रा संस्कृति, हाम्रा पर्वहरू हामी विदेशमा बसेर पनि हामीले मनाइरहेका छौँ।
हजुर
हाम्रो संस्कारलाई हामी भुलेका छैनौँ, होइन?
हजुर,
त्यही भएर चाहिँ यसको लागि तपाईँहरूलाई विशेष धन्यवाद। तपाईँहरूले यहाँको हरेक चाडपर्व, त्यसै एकादशी, हाम्रा हिन्दू धर्म परम्परा अनुसारका हाम्रा पर्वहरूलाई तपाईँहरूले मनाउनु भएको छ। हामी हरेक पटक उपस्थित हुन नसके तापनि हाम्रो बाध्यता र व्यवस्था भएर हामीले त्यहाँ उपस्थित जनाउन नसके पनि हामी साथमै छौँ। हाम्रो संस्कृति र परम्परालाई हामीले जहिले
ल धन्यवाद।
व्रतबन्धको चाहिँ ठुलोबाट हो कि सानोबाट गुरु? खै हो, ठुलोबाट हो।
जताबाट नि हुन्छ।
अब चाहिँ आफ्नो जिम्मेवारी वहन भयो, रेस्पोन्सिबल आफै हुने स्थिति हो।
अलि उता बसेर भन्नु त यहाँ ठिक।
अनि बोधराजजी, यो हाम्रो चाहिँ वैदिक सनातन कल्चर अन्तर्गत यो व्रतबन्ध सबै कार्यक्रम चाहिँ बेल्जियममा, हजुर,
ए त भयङ्कर राम्रो, हामीले जे गरियो आज राम्रो गरी यस्तै गर्ने गरिराख्नुपर्छ हामीले समय मिलाएर। समय मिलाउँदा सबभन्दा ठुलो समय
बेल्जियममै भएको कार्यक्रम यो रमाइलो भएन त व्रतबन्ध?
एकदम रमाइलो, एकदम छैन छैन, यहाँ त भयङ्कर राम्रो एकदम।
नेपालै लानुपर्छ भन्ने कुरो त भएन नि।
यो गर्नुपर्छ, अब यहीँ सुरुवात यहीँ गर्नुपर्छ सबै, होइन भन्नु त
अँ
नेपाली समाज छ है।
हो नि, गर्नुपर्छ।
अँ
अनि यसो भेटघाट पनि हुन्छ,
सामानहरू पनि सबै पाइन्छ नेपालको
पाइन्छ।
अब 84 चाहिँ अलि भएको छैन, अरू चाहिँ जस्तो लाखबत्ती जलाउने कार्यक्रमहरू चाहिँ भइरहेको छ।
चिजहरू।
अब 84 त
84 चाहिँ
यस्तो हुन्छ, 84 यस्तो हुन्छ, धेरै बुढा
मान्छे 84 हुनु पऱ्यो नि।
बुढाबुढी नभएर नि होला यहाँ बेल्जियममा।
बुढाबुढीहरू हुनुहुन्न यहाँ, होइन? त्यो पनि बिस्तारै
अब हाम्रो जेनेरेसन हो,
अँ अँ
हुन्छ, त्यो पनि
हाम्रो जेनेरेसन 84 हुन बाँकी नै छ क्या।
अँ बाँकी नै छ।
त्यति बेलासम्म रहन्छ कि
अनि त्यसपछि गरौँला नि, त्यो पनि
अँ
रहन्न भन्ने कुरा
रह्यो भने गरौँला, जो जो रहन्छ उसको गर्ने हो नि त, होइन?
अँ ठिक हो। अँ
जो जो रहन्छ। अब भाग्यमानी 84 भनेको राम्रो रहेछ क्या, एकदम।
ल ठिक छ, धन्यवाद।
सबै कामेर थुर्र वेदर नराम्रो छ नि। हो, भन्न पानी परेन, भोलि त झन् पानी पानी छ, भोलि पानी छ फेरि। कहाँ आन्दोलनको त्यत्रो त एक दिन पनि लथालिङ्ग भएको छैन। दिनबन्धु गुरु आउनुभयो नि त। हिजो आज र भोलिलाई हो।
किन बस्ने त्यहाँ भएन, यतापट्टि हो।
बुवा 5 वर्षमा नेपाल फर्केर आउनुभयो हो।
अब 5 वर्ष फेरि जाने। ओहोरदोहोर गर्नै सकिन्न अन्त। के छ रश्मि होइन? खोइ त बुढो खोइ।
होइन खै होइन होला नि, म पनि त्यहाँ तपाईँको बोर मामा त्यति बेलामा सिधाइयो नि त्यसले होइन, त्यो त भयो नि।
यता धागोले यस्तो रुखमा बाँधेर त्यसलाई अल्झाइदिनु पर्यो कि भएन एउटा डोरीले। यहाँ एउटा डोरी ल्याएर त्यो रुखलाई यहाँ बाँध्ने भने।